नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र विगतका दिन जस्तै आज पनि हजुरहरू समक्ष रोचक जानकारी लिएर उपस्थित भएको छु। यदाकदा धेरै दर्शक मित्रहरूले सोधि पनि राख्नु भएको छ, कमेन्ट पनि गरिराख्नु भएको छ, गुरु मेरो यो राशि हो, कुन राशिसँग विवाह गर्दाखेरि मेरो के कस्तो स्थिति रहन्छ त भनेर सोधिराख्नु भएको छ। तिनै प्रश्नहरूलाई मध्यनजर राखेर आज म हजुरहरू समक्ष भिडियो लिएर उपस्थित भएको छु र हजुरहरूलाई यो जानकारी कस्तो लाग्दछ यसको बारेमा हामीहरूलाई कमेन्ट गरेर नभुल्नुहोला र जानकारी यदि मन पर्यो भने अन्य साथीभाइ इष्टमित्रहरूसँग पनि पुर्याउनको लागि धेरैभन्दा धेरै कार्यक्रमलाई सेयर गरिदिनुहोला। कुन राशीको कुन कुन राशीसँग विवाह गर्दाखेरि राम्रो हुन्छ अथवा कुन राशीको कुन कुन राशीसँग लभ गर्दाखेरि राम्रो हुन्छ यसको बारेमा म आज हजुरहरू समक्ष बताउन गइरहेको छु। अन्तिमसम्म हेर्नुहोला र हजुरहरूले विवाह गर्नुभएको यो राशीको व्यक्तिसँग विवाह गर्नुभएको छ छैन, हजुरले यो राशीको व्यक्तिसँग लभ गर्नुभएको छ छैन, यसको बारेमा पनि जानकारी दिँदै गर्नुहोला। यो राशि भएका व्यक्तिहरूसँग हजुरले यदि साझेदारी कामहरू गर्नुभयो भने पनि हजुरको राम्रो रहन्छ, त्यसैले अलिकति मध्यनजर गर्नुहोला, अति उत्तम रहन्छ। सर्वप्रथम आउँ राशिको सुरुवातमा मेष राशि। मेष राशि हुनेवाला व्यक्तिहरूको लागि राम्रो राशि रहेका छन् वृष राशि, कर्कट राशि, सिंह राशि, तुला राशि र धनु राशि। यी राशि हजुरकोबाट राम्रो रहन्छन् भने नराम्रो राशि रहेका छन् कन्या राशि र वृश्चिक राशि। त्यसमा पनि कन्या राशिसँग हजुरले विवाह गर्नु हुँदैन, वृश्चिकसँग चाहिँ मध्यम स्थिति रहन्छ। वृष राशि हुनेवाला व्यक्तिहरूको लागि राम्रो राशि रहेका छन् मिथुन राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि र कुम्भ राशि राम्रा रहेका छन् भने धनु राशि र तुला राशि हजुरको लागि नराम्रा छन्। त्यसमा पनि हजुरले धनु राशिसँग चाहिँ गर्नु हुँदैन, धनु राशिसँग चाहिँ हजुरको एकदम अति नराम्रो रहन्छ भने तुला राशिसँग हजुरको मध्यम स्थिति नै रहन्छ। कलझगडाको स्थिति हुँदाहुँदै दाम्पत्य जीवन बित्न सक्ने कुराहरू रहन्छन्। त्यसै गरी मिथुन राशि हुनेवाला व्यक्तिहरूको लागि कन्या राशि, तुला राशि, धनु राशि र कुम्भ राशि हजुरकोबाट राम्रा छन् भने वृश्चिक राशि र मकर राशि हजुरकोबाट नराम्रा छन्। त्यसैले ती नराम्रा राशिहरूसँग हजुर विवाह गर्नको लागि अग्रसर नहुनुहोला। कर्कट राशि हुनेवाला व्यक्तिहरूको लागि सिंह राशि, वृश्चिक राशि, धनु राशि, मीन राशि र मेष राशि हजुरकोबाट राम्रा छन्। त्यसै गरी कुम्भ राशि र धनु राशिसँग हजुरको दाम्पत्य जीवन अलिकति नराम्रो भइदिन सक्छ, त्यसैले अलिकति सोच विचार गरेर मात्र विवाहमा अग्रसर रहनुहोला। तर धनु राशिसँग कल झगडाको स्थिति रहिदिँदै रहिदिँदै दाम्पत्य जीवन चल्न पनि सक्छ, तर कुम्भ राशिसँग चाहिँ चल्न सक्दैन, त्यसैले विचार गरिदिनुहोला। सिंह राशि हुनेवाला व्यक्तिहरूको लागि राम्रा राशि रहेका छन् मेष राशि, वृश्चिक राशि र धनु राशि राम्रा रहेका छन् भने हजुरको मकर राशि र मीन राशि हजुरकोबाट त्यति राम्रो रहँदैन। त्यसैले गर्दाखेरि अलिकति विचार गरेर मात्रै विवाहमा अग्रसर रहनुभयो भने धेरै राम्रो रहन सक्छ हजुरको लागि। त्यसै गरी कन्या राशि हुनेवाला व्यक्तिहरूको लागि वृष राशि, मिथुन राशि, तुला राशि र मकर राशि हजुरकोबाट राम्रा रहेका छन् भने मेष राशि र कुम्भ राशि हजुरकोबाट त्यति राम्रो रहँदैन। त्यसैले विवाह आदि गर्नको लागि अलिकति सोच विचार गरेर मात्रै हजुर अग्रसर रहनुभयो भने राम्रो रहन्छ। त्यसै गरी तुला राशि हुनेवाला व्यक्तिहरूको लागि मिथुन राशि, मकर राशि र कुम्भ राशि हजुरकोबाट राम्रा राशिमा रहेका छन्, ती राशिसँग विवाह गर्न सक्नुहुन्छ। तर वृष राशि र मीन राशि भएका व्यक्तिहरूसँगको दाम्पत्य जीवन हजुरकोबाट खोट आइदिन सक्ने, बिचैमा टुटिदिन सक्ने कुराहरू रहन्छन्, त्यसैले विचार गर्नुहोला अथवा विवाह नगर्नुहोला। वृश्चिक राशि हुनेवाला व्यक्तिहरूको लागि कर्कट राशि, सिंह राशि, धनु राशि र मीन राशि हजुरकोबाट राम्रा छन्। मेष राशि र मिथुन राशि हजुरकोबाट अलिकति नराम्रा देखिन्छन्। त्यसमा पनि मेष राशि हजुरकोबाट राम्रै रहन्छ, मध्यम स्थिति रहन्छ, तर मिथुन राशि हजुरकोबाट राम्रो रहँदैन। मिथुन राशिसँग हजुरले कुनै पनि हालतमा दाम्पत्य जीवनमा बाँधिनु हुँदैन। त्यसै गरी हजुरको धनु राशि छ भने मेष राशि, सिंह राशि र मीन राशिसँग हजुरको दाम्पत्य जीवन राम्रो रहन्छ। वृष राशि र कर्कट राशिसँग हजुरको दाम्पत्य जीवन अलिकति नराम्रो भइदिने कुराहरू रहन्छन्, त्यसैले ती नराम्रो हुने राशिसँग विवाह नगर्नुहोला। मकर राशि यदि हजुरको छ भने कुम्भ राशि, वृष राशि, कन्या राशि, तुला राशिसँग हजुरको लागि राम्रो रहन्छ दाम्पत्य जीवन।
त्यसैगरी नराम्रा राशि रहेका छन् मिथुन राशि र सिंह राशि नराम्रा राशिमा रहेका छन्। कुम्भ राशि हुनेवाला व्यक्तिहरूको लागि वृष राशि, मिथुन राशि र तुला राशि राम्रा छन् भने कर्कट राशि र कन्या राशि हजुरकोबाट नराम्रो छन्। ती नराम्रो राशि भएका व्यक्तिहरूसँग हजुर विवाह गर्नको लागि अग्रसर नहुनुहोला। त्यसैगरी मीन राशि हुनेवाला व्यक्तिहरूको लागि मेष राशि, कर्कट राशि र धनु राशि भएका व्यक्तिहरूसँगको दाम्पत्य जीवन राम्रो रहन्छ भने सिंह राशि र तुला राशि भएका व्यक्तिहरूसँग दाम्पत्य जीवन नराम्रो भइदिन्छ। त्यसैले गर्दाखेरि दाम्पत्य जीवनमा अग्रसर नभइदिनुहोला। यी त थिए राशिको आधारमा कुन राशिका व्यक्तिहरूले कुन राशिसँग विवाह गर्दाखेरि राम्रो हुन्छ र कुन राशिका व्यक्तिहरूले कुन राशिसँग विवाह गर्दा एकदम नराम्रो हुन्छ। त्यसैगरी हजुरहरू लभ गर्दै हुनुहुन्छ, नजिक हुँदै हुनुहुन्छ, साथीत्वको नातामा गाँसिँदै हुनुहुन्छ, पार्टनरसिपका कामहरू गर्दै हुनुहुन्छ भने पनि यो नियम लागू हुनेछ। अवश्य पनि सतर्क रहिदिनु भयो भने धेरै राम्रो हुने देखिन्छ। दर्शक मित्रहरू, यो त थियो जानकारी। हजुरहरूलाई यो हाम्रो जानकारी कस्तो लागिरहेको छ? जानकारी यदि मनपर्छ भने हामीहरूको कार्यक्रम सेयर धेरैभन्दा धेरै दर्शक मित्रहरूसँग पुर्याइदिनु होला। सेयर गरेर लाइक कमेन्ट गर्न नभुल्नुहोला र हामीहरूको च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीहरूलाई धेरै सहयोग पुग्ने गर्दछ। त्यसैगरी हजुरहरू ज्योतिषको बारेमा जानकारी, वास्तुको बारेमा जानकारी, धार्मिक कुराहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीहरूलाई अनलाइन मार्फतद्वारा पनि जानकारी लिन सक्नुहुन्छ। त्यसैगरी फोन टेलिफोन मार्फतद्वारा पनि हजुरहरू जानकारी लिन सक्नुहुन्छ। यदि हजुरहरू विदेशतिर हुनुहुन्छ भने हजुरहरू मैले माथि नै नम्बर दिइसकेको छु, यही नम्बरमा हजुरहरू इमो, भाइबर, वाट्सएपमा पनि जोडिन सक्नुहुन्छ। यदि हामीलाई अनलाइन मार्फत ज्योतिष देखाउन, चिना देखाउन चाहनुहुन्छ भने हजुरहरू वेबसाइटमा गएर देखाउन सक्नुहुन्छ। www.astrologermeghnath.com हान्नुभयो भने त्यही हजुरले अनलाइन सिस्टमको फर्म भर्नुभयो भने त्यही नै हामीहरूले हजुरहरूलाई प्रत्युत्तर दिने नै छौँ भन्दै आज हजुरहरू समक्षबाट आगामी दिनमा पनि यस्तै यस्तै जानकारी लिएर आउने नै छु भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।